कनकाई नगरपालिकाको सामाजिक समावेशी उपलब्धि, लक्षित वर्गलाई सेवा, अवसर र सम्मान। झापाको कनकाई नगरपालिकाले आर्थिक वर्ष 2082-83मा महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, जनजाति तथा आदिवासी लगायत लक्षित वर्गलाई केन्द्रमा राखी नगरका 9वटै वडामा उल्लेखनीय कार्यक्रमहरू सम्पन्न गरेको छ। नगरपालिकाले सामाजिक न्याय, समावेशी विकास र अवसरको समान पहुँचलाई प्राथमिकता दिँदै विभिन्न शाखा तथा विभाग मार्फत उल्लेखनीय उपलब्धि हासिल गरेको बताइएको छ। यसै क्रममा कनकाई नगरपालिकाको न्यायिक समिति अन्तर्गत चालु आर्थिक वर्ष 2082-83 को हालसम्म विभिन्न प्रकृतिका मुद्दाहरूको किनारा लागेको छ भने केही थोरै मुद्दा फर्स्यौट हुन बाँकी रहेको बताइएको छ। यस विषयमा थप जानकारी दिँदै कनकाई नगरपालिकाकी उपप्रमुख एवं न्यायिक समिति संयोजक आशा शिवाकोटी।
म पहिला नै न्यायिक समितिबाटै सुरु गर्छु। यो चाहिँ उपप्रमुखको अलिक च्यालेन्जिङै पाटो हो एउटा, जसले चाहिँ न्याय दिनुपर्छ र आफू बसेकै समाजमा एउटा तलाई त सही र एउटालाई गलत देखाउनलाई यो आफैमा एउटा च्यालेन्जिङ पनि छ। र हाम्रो नगरपालिकामा चाहिँ विशेष लेनदेन सम्बन्धी नै समस्याहरू आइरहेका छन् र लेनदेन सम्बन्धी समस्याहरू जति आएका छन् हामीले सबै चाहिँ फर्सुट नै गरिसकेका छौँ, कुनै पनि अहिले बाँकी छैनन्। र जग्गा विवाद सम्बन्धी र घर झगडा सम्बन्धी पनि धेरै नै आइरहेको छन्, त्यस्ता पनि हामीले फर्सुट गरेका छौँ। सबभन्दा बढी चाहिँ हाम्रो मेलमिलाप समिति 9वटामा सशक्तिकरण हिसाबले छ, जसलाई हामी दुई दुई महिनामा हामी अनुगमन पनि गर्छौँ र उहाँहरूले पनि आफ्नो वडामा धेरै राम्ररी यो मेलमिलापकर्ताहरूले काम गरिदिएको हुनाले अहिले चाहिँ यो वर्ष नगरमा त्यति धेरै मुद्दाहरू आएका छैनन्। जम्मा 10वटा मुद्दा आएका थिए, त्यसमा हामीले 8वटा फर्सुट गरिसक्यौँ र 2वटा अहिले बाँकी छ।
महिला सशक्तिकरणका क्षेत्रमा नगरपालिकाले सिपमूलक तालिम, उद्यमशीलता प्रोत्साहन कार्यक्रम तथा नौमती बाजा प्रवर्धन कार्यक्रम मार्फत संस्कृति संरक्षणसहित आय आर्जनको भरपर्दो माध्यम बनाउँदै गएको पाइन्छ। यसले नगरका महिलालाई आफ्नै व्यवसाय सुरु गर्न प्रेरित गरेको छ। एक महिला उद्यमीले भनिन्, नगरपालिकाले दिएको तालिमले मलाई आफ्नै व्यवसाय सुरु गर्ने आत्मविश्वास दिएको छ। यस किसिमका कार्यक्रमले महिलालाई आत्मनिर्भर बनाउन मात्र होइन, नगरको आर्थिक विकासमा समेत योगदान पुर्याएको बताइएको छ। नगरपालिकाले सञ्चालन गरेको विभिन्न तालिमहरूमध्ये नगरका हरेक वडामा बारिस्टा तालिम, सिपमूलक तालिम अन्तर्गत झोला बुन्ने, ढाका कपडा बुन्ने तालिम, सिलाइ कटाई, नौमती बाजा सम्बन्धीको तालिम, ब्युटिसियन लगायतका तालिम सञ्चालन गरी स्वरोजगारको सहज वातावरण बनाएको कनकाई नगरपालिकाकी उपप्रमुख आशा शिवाकोटीले जानकारी दिनुभएको छ। नगरपालिकामा महिलाहरूका लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका रूपमा रहेको उपप्रमुख सुत्केरी पोषण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 161 जना महिलाहरूलाई पोषण सामग्री बापत रु 3000का दरले नगद उपलब्ध गराएको उपप्रमुख शिवाकोटीले बताउनु भएको छ।
हामीले चाहिँ नगरबाट मात्रै, नगरबाट लक्षित वर्गलाई विनियोजित गरेको रकमले मात्रै सीमित नरहेर हामीले जिल्लामा पनि जिल्लाको घरेलुको जुन अफिस छ त्यो अफिसमा साना किसान तथा घरेलु बाट र सिप विकास सिकाइ केन्द्रबाट पनि हामीले प्रोग्रामहरू ल्याएर वडामा दिएका छौँ, जसले गर्दा धेरै महिलाहरू सिलाइ कटिङमा बेसिक तथा एडभान्समा तालिममा कटिङमा एकदमै राम्ररी अगाडि बढ्नु भएको छ। त्यति मात्रै नभएर यो ढाका सिलाइ बुनाइमा नि महिलाहरूले एडभान्स र बेसिक लिएर अहिले एडभान्समा गर्दै हुनुहुन्छ, साडीहरू बुन्दै हुनुहुन्छ। त्यो भयो जिल्लाको पाटोबाट। र हाम्रो नगरपालिकाको लक्षित वर्गको जुन विनियोजित बजेट छ त्यसबाट चाहिँ हामीले प्रत्येक 9वटा वडामा वडासँग समन्वय गरेर नगरपालिका उपप्रमुखको बजेट र वडाको बजेट मिलाएर हामीले महिलाहरूलाई चाहिँ सिपमूलक, आयमूलक र रोजगारमूलक कार्यक्रमहरू दिएका छौँ, जसले गर्दा महिलाहरूमा एउटा सशक्तिकरण, प्रबलीकरणको विकास भएको छ। उहाँहरूमा एउटा आत्मनिर्भरशीलता र म यो गर्न सक्छु भन्ने भावनाको विकास देखेको छु मैले, जसले गर्दा हामीलाई धेरै खुसी लाग्छ। यद्यपि 8 लाख बजेट मात्रै हामीले विनियोजन गरेका थियौँ। यो चाहिँ जनजाति, आदिवासी र दलितको अलग्गै हो। हामीले 8 लाख चाहिँ आम महिलाहरूलाई, महिला मात्रै नभएर के अरे विद्यालयका पढ्ने 11-12 को नानीहरूलाई पनि हामीले कानुन सम्बन्धी शिक्षा पनि दिएका छौँ र शिक्षाको मन्टेसरी तालिम पनि मैले उपप्रमुखको उसबाट नै प्रत्येक सामुदायिक र संस्थागत विद्यालयका सानो क्लासमा एसिडी क्लासमा पढाउने टिचरहरूलाई हामीले मन्टेसरी तालिम पनि यही उपप्रमुखकै बजेटबाट हामीले दिएका छौँ, जसले गर्दा उहाँहरूले आफ्नो नानीहरूलाई विभिन्न तौर तरिकाले मोटिभेसनल क्लासेसहरू अहिले सञ्चालन गरिरहनु भएको छ।
म्याम, जस्तो कि यो सबै कार्यक्रमहरू गर्नका निम्ति बजेट त पक्कै पनि पर्याप्त छैन होला होइन, गर्नुपर्ने कामहरू धेरै छ पक्कै पनि होइन। यो बजेटका विषयमा कतिको सन्तुष्टि हुनुहुन्छ अथवा कार्यक्रम यो जे गइरहेको छ त्यो कार्यक्रमप्रति यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो हुँदो रहेछ, अब जीवनै सिकाइ हो होइन। अब हामीलाई त धेरैभन्दा धेरै दिन मन त लाग्छ, तर हामीले पनि अब बजेट बनाउनु नै उपप्रमुख भएको हुनाले आफैले आफ्नो भाँडामा कति छ त्यो त हामीलाई थाहै हुन्छ। तर पनि मैले चाहिँ के गर्ने गरेको छु भने वडालाई विनियोजित गरेको रकममा पनि उहाँहरूले नै महिला सशक्तिकरणको बजेट राखेको हुन्छ र मैले उपप्रमुखको बजेट र उहाँहरूको बजेट समन्वय गरेर हामीले प्राय सबै वडामा अहिले नौमती बाजा प्रोफेसनल भइसक्नु भएको छ। उहाँहरू प्रोग्राम लिएर हिँड्नुहुन्छ। इभन हाम्रो नेपालभन्दा बाहिर पनि उहाँहरूले सिक्किममा, यता सिलगढीमा यो नौमती बाजाको प्रोग्राम लिएर जानुभएको छ। हाम्रो अब एउटा वडामा बाँकी छ, वडा नम्बर के अरे 7मा, अरू प्राय सबै वडामा यो नौमती बाजा भइसकेको छ। र अरू क्रियाकलापमा मैले यसरी नै समन्वयात्मक तरिकाले वडासँग मिलेर गरेको हुनाले मलाई एउटा सहज के भएको छ भने, जस्तै बारिस्ता तालिम अहिले हामीले 9वटा वडामा दिइसक्यौँ। दिँदाखेरि मैले दिने बजेट र वडाको बजेट समन्वय गरेर दिँदा वडामा प्रत्येक वडामा मेलमिला त्यो वडा संयोजक टोल हुन्छ, टोलको संयोजकले सेलेक्सन गरिदिनुहुन्छ को चाहिँ तालिम लिन उपयोगी हुनुहुन्छ, कसलाई चाहिँ दिन हामीलाई समाजमा जरुरी छ। उहाँहरूले सेलेक्सन गरेको आधारमा हामीले 20 जनालाई लिएर हामीले प्रत्येक वडामा अहिले बारिस्टा तालिम गऱ्यौँ। उहाँहरू त्यो कलेज पढ्ने विद्यार्थीहरूले धेरैले लिनुभएको छ, जसले चाहिँ अब पढिसकेर कोही बाहिर जाने हुनुहुन्छ भने जाने बित्तिकै अलपत्र पर्नु नपरोस् भनेर बारिस्टा सिक्ने बित्तिकै विदेशमा केही न केही पाइँदो रहेछ भन्ने कुरालाई सोचेर पनि हामीले उहाँहरूलाई सहज बनाइदिएको छ, ताकि त्यो साइडमा एउटा काम गर्दै पढ्दै उहाँहरूले आफ्नो विदेशमा पनि आफ्नो क्वालिफिकेसन लिन सक्नुहुन्छ। साथै अरू चाहिँ हामीले धेरैजसो अहिले महिलाहरूले ब्याग बनाउने, सानो पर्स, मोबाइल पर्स, ब्यागहरू, स्कुल ब्याग बनाउने कुरा पनि हामीले सिकाएका छौँ। वडा नम्बर 5मा यो प्रोग्राम हामीले दिइसक्यौँ र यसरी नै वडा नम्बर के अरे 9मा, 8मा अन्य विभिन्न महिलालाई हुने खालको प्रोग्रामहरू हामीले दिएका छौँ, जसले चाहिँ अहिले मलाई कस्तो लाग्छ भने अब वडा हामीले जति दिँदै जान्छौँ उहाँहरू सबैले त उद्यमी नबन्नु होला, तर पनि धेरैले चाहिँ म यो काम गर्न सक्छु भन्ने उहाँमा आत्मविश्वास हुनु पनि हाम्रो लागि एउटा समाजको लागि ठुलो कुरा हो भन्ने मैले सोचेको छु। यद्यपि बजेट त पर्याप्त कहिले पनि हुँदैन।
हवस् म्याम, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
त्यस्तै महिला लक्षित प्रजनन रुग्णता कार्यक्रम अन्तर्गत वडा नम्बर 1, 5, 6 र 8मा सञ्चालन भएको, जसमा 157 जनाले सेवा लिएको बताइएको छ। त्यस्तै किशोरी लक्षित पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप कार्यक्रम सञ्चालन गरिएको छ, जस अन्तर्गत विद्यालय नजानेको हकमा 12 वर्ष उमेर समूहमा किशोरी लक्षित कार्यक्रम भएको, जसमा 27वटा सामुदायिक तथा संस्थागत विद्यालयहरूबाट 631 जनाले सेवा लिएको कनकाई नगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण अधिकारी बताउँछन्।
नमस्ते, म नारायण अधिकारी, जनस्वास्थ्य निरीक्षक तथा स्वास्थ्य शाखा प्रमुख। यो वर्षमा हामीले कनकाई नगरपालिका अन्तर्गत स्वास्थ्य शाखाले गरेका महिला लक्षित कार्यक्रमलाई हेर्दा म पिएनसी होम भिजिटबाट सुरुवात गर्न खोज्दैछु। पिएनसी होम भिजिट भनेको सुत्केरी महिलाहरू सुत्केरी भइसकेपछि घरमा आएर गरिने जाँच हो। यसमा हाम्रा नर्सिङ कर्मचारीहरू गएर सुत्केरी महिलाहरूलाई घरैमा गएर महिलाको जाँच र बच्चाको जाँच गर्ने कार्यक्रम गर्नुहुन्छ। जस अन्तर्गत यो आर्थिक वर्षभित्रमा कनकाई नगरपालिकाका 9वटा वडामा पिएनसी होम भिजिट 232 जनालाई गरेको अवस्था छ। त्यस्तै अर्को खण्डमा हेर्दा महिला लक्षित कार्यक्रमलाई आधार मान्दा प्रजनन रुग्णता कार्यक्रम हामीले यो आर्थिक वर्षमा कनकाई नगरपालिका अन्तर्गतका वडा नम्बर 1, वडा नम्बर 5 र वडा नम्बर 6 अनि वडा नम्बर 8मा सञ्चालन गरेका छौँ, जसमा 157 जना महिलाहरूले यो कार्यक्रमबाट सेवा लिनुभएको छ। यो कार्यक्रमलाई सरसर्ती रूपमा हेर्दा प्रजनन रुग्णता कार्यक्रम भनेको महिलाहरूको क्यान्सरसँग लगायत उहाँहरूको विभिन्न रोगहरूसँग रहेका कुराहरूलाई हामीले जाँच लगायतका विषयहरूमा ल्याएर चाहिँ सेवा दिने प्रक्रिया हो। यस अन्तर्गत विशेष गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर लगायतका र अन्य महिलाका रोगहरूको विषयमा हामी उहाँहरूलाई जाँच गर्ने अवस्थामा ल्याउँछौँ र early diagnosis and proper treatment भन्छ। यदि उहाँहरूमा कुनै पनि समस्या छ भने उहाँहरूको जाँच हामी सुरुवाती अवस्थामै गर्छौँ र त्यसपछि भनेको ट्रिटमेन्टको सही कुरामा पनि उहाँहरूलाई हामी पुर्याउन चाहन्छौँ। र यसरी गर्दा भनेको उहाँहरूमा हामीले समस्या भेटिएमा उहाँहरूको समस्यालाई छिटो निको बनाउनका लागि हामीले सक्ने गरी छ भने हाम्रै अस्पतालबाट हामी सेवा दिएर उहाँहरूलाई उपचार दिन्छौँ भने यदि हाम्रो तवरबाट हुन नसक्ने छ भने हामीभन्दा माथिल्लो निकायहरू, हामीभन्दा हाम्रो पालिकामा रहेका अस्पतालभन्दा ठुला अस्पतालहरूमा पुर्याएर पनि उहाँहरूलाई स्वास्थ्य सेवाको प्रक्रियामा ल्याउन खोज्छौँ। त्यस्तै अर्को हामीले यो आर्थिक वर्षमा सञ्चालन गरेको कार्यक्रमलाई हेर्दा भनेको किशोरी लक्षित कार्यक्रम छ। यो चाहिँ भनेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपिभी खोप कार्यक्रम रहेको छ। गत आर्थिक वर्षमा हामीले एचपिभी विरुद्धको खोपको कुरा गर्दा त्यो वर्ष चाहिँ भनेको अभियानका रूपमा सञ्चालन भएको थियो। यसमा चाहिँ विद्यालयमा रहेका किशोरीहरूलाई हेर्दा भनेको कक्षा 6 देखि 10 सम्मका किशोरीहरू र विद्यालय नजाने किशोरीहरूको हकमा 10 देखि 14 वर्षका किशोरीहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरेका थियौँ भने त्यो वर्ष हामीले 96% सफलता हासिल गरेको थियो। तर यो पटक नेपाल सरकारको रणनीति अनुसार एचपिभी खोप कार्यक्रमलाई नियमित खोपमा चाहिँ गाभेको हुनाले हामीले यो पटक अभियानको रूपमा नरही नियमित खोपको रूपमा चाहिँ हेरेका छौँ। र यो वर्ष हामीले कक्षा 6 मा अध्ययनरत किशोरीहरू जो चाहिँ विद्यालयमा हुनुहुन्छ र विद्यालय बाहिर रहेको सन्दर्भमा 10 वर्षका किशोरीहरूलाई लक्षित गरेर चाहिँ यो खोप कार्यक्रम सञ्चालन गरेको थियौँ। र यो पटक हामीले कनकाई नगरपालिका अन्तर्गतका कक्षा 6 भन्दा माथि सञ्चालनमा रहेका सबै विद्यालयहरू, निजी तथा सामुदायिक विद्यालयहरू जम्मा 27वटा विद्यालयमा यो खोप कार्यक्रम सञ्चालन गरेका थियौँ र यो खोप कार्यक्रमबाट 631 जना किशोरीहरूले चाहिँ सेवा लिनुभएको अवस्था छ। र अर्को यो वर्ष हामीले सञ्चालन गरेको कार्यक्रमलाई हेर्दा भनेको उपप्रमुख सुत्केरी पोषण कार्यक्रम छ, जसमा उपप्रमुख सुत्केरी पोषण कार्यक्रम अन्तर्गत हामी कहाँमा भएको निर्देशिका अनुसार प्रक्रिया पुरा गरेका 4 पटक स्वास्थ्य संस्थामा जाँच गरेका, जसमा भनेको सरकारी स्वास्थ्य संस्थामा जाँच गरेका गर्भवती महिलाहरूलाई सुत्केरी भए पश्चात उहाँहरूको पोषणको अवस्थामा सुधार होस् भनेर प्रत्येक एउटा बच्चा जन्मिएको अवस्था छ भने उहाँहरूलाई 3000 र जम्लिया बच्चा जन्मेको सन्दर्भ छ भने उहाँहरूलाई 4500का दरले नगद वितरण गरेको अवस्था छ। र यो आर्थिक वर्षमा हालसम्मको अवस्थामा हामीले 161 जना सुत्केरी आमाहरूलाई चाहिँ सुत्केरी पोषण अन्तर्गत भत्ता वितरण गरेको अवस्था रहेको छ।
नारायण सर, अब यहाँले भने के छ, बढ्दो क्रममा छ यी कार्यक्रमहरू कि घट्दो क्रममा छ या ब्यालेन्समा छ, के छ अवस्था?
यस्तो छ, अब जस्तो लक्षित हामीले कति जनसङ्ख्यालाई लक्ष्य मानेर सुरु गरेका छौँ, एउटा कुरा त्यसमा पनि निर्भर रहन्छ र दोस्रो कुरा आर्थिक रूपमा जोडिने कुराहरू कुनै पनि कार्यक्रम सबै कार्यक्रममा त हुन्न, कुनै कार्यक्रमहरू आर्थिक रूपमा पनि जोडिएका छन्। हाम्रो बजेटको पाटोलाई हेरेर पनि त्यसलाई तुलना गर्न सकिन्छ। यसरी हेर्दा भनेको कार्यक्रमहरू घट्दो अवस्थामा त प्राय रहेका छैनन्। तर अब यो मैले भनिराख्दा गत वर्ष एचपिभी खोपमा भनेको हामीले हाम्रो लक्षित समूह ठुलो रहेको थियो। यो पटक नियमित खोपमा आइसकेपछि लक्षित समूह चाहिँ घट्दो अवस्थामा, यानि कि विद्यालयमा 6 कक्षाका र विद्यालय बाहिर भनेको 12 वर्षका किशोरीहरू रहेको अवस्थाले गर्दा लक्षित समूह घटेको अनुसारले गर्दा प्रगति घटेको देखिन्छ। तर समग्रमा प्रगति प्रतिशतका आधारमा हेर्ने भने लगभग हामीले सञ्चालन गरेका कार्यक्रमहरूमा प्रगति घट्दो अवस्थामा रहेको छैन, बढ्दै अवस्थामा रहेको छ।
हवस् सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद सर। यहाँले पनि हामीले सञ्चालन गरेका कार्यक्रमहरू जनमानस समक्ष ल्याउनका लागि मलाई केही समय दिनुभयो, यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
बालबालिकाको शैक्षिक तथा शारीरिक विकासलाई ध्यानमा राखी विद्यालयमा पोषण कार्यक्रम सञ्चालन गरिएको छ। साथै खेलकुद सामग्री वितरण, बालमैत्री नगर घोषणा र बाल अधिकार सम्बन्धी सचेतना अभियानले बालबालिकाको जीवनस्तरमा सकारात्मक प्रभाव पारेको पाइन्छ। नगरपालिकाको बालमैत्री नगर घोषणाको अवधारणाले बालबालिकाको अधिकार र अवसरलाई सुनिश्चित गर्ने लक्ष्य लिएको बताइएको छ। ज्येष्ठ नागरिकलाई स्वास्थ्य बिमा मार्फत निशुल्क स्वास्थ्य परीक्षण, औषधि सहयोग र सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। नगरपालिकाले हरेक वडामा ज्येष्ठ नागरिक मैत्री सामुदायिक भवन निर्माण, ज्येष्ठ नागरिक दिवा सेवाको कार्यक्रम सञ्चालनमा रहेको बताइएको छ। एक ज्येष्ठ नागरिकले भने ज्येष्ठ नागरिक दिवा सेवा साथै स्वास्थ्य बिमा मार्फत निशुल्क स्वास्थ्य परीक्षणले हाम्रो जीवन सहज भएको छ। यसबाट नगरपालिकाले ज्येष्ठ नागरिकलाई सम्मान र सुविधा प्रदान गर्दै आएको पाइन्छ। दलित समुदायलाई लक्षित गरी छात्रवृत्ति, आय आर्जन कार्यक्रम र सिपमूलक तालिम सञ्चालन गरिएको छ। यसले दलित समुदायका युवालाई रोजगारीमा प्रवेश गर्न सहयोग पुर्याएको छ। नगरपालिकाले दलित समुदायलाई सामाजिक न्याय र समान अवसर दिलाउने उद्देश्यले यी कार्यक्रमलाई निरन्तरता दिने योजना बनाएको बताइएको छ। अपाङ्गता भएका व्यक्तिलाई सहयोग उपकरण वितरण, सिपमूलक तालिम मार्फत आय आर्जनमा जोड साथै विशेष शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। यसले उनीहरूको जीवन सहज र सम्मानजनक बनाउन मद्दत गरेको बताइएको छ। नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न विशेष ध्यान दिएको छ, जसले उनीहरूलाई समाजमा समान अवसर दिलाउने वातावरण तयार गरेको पाइन्छ। यति बेला हामी कनकाई नगरपालिकाले आयोजना गरेको यो 65 दिने हेयर कटिङ तालिम कार्यक्रमको यो प्रशिक्षण हलमा आएका छौँ र यहाँ चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना, अपाङ्गता भएका व्यक्ति परिवारका सदस्यहरूलाई कनकाई नगरपालिकाले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको साझेदारीमा एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, स्वरोजगारमूलक कार्यक्रम यहाँ ल्याएको छ, जसको सहजीकरण perfect man power training centre Pali Tarkeshwar 10 काठमाडौँबाट भएको छ। र यो तालिममा कनकाई नगरपालिका क्षेत्रका 5जना स्थानीयहरूले यहाँ तालिम लिइरहनु भएको छ र उहाँहरू कतिपय अपाङ्गता भएका व्यक्ति आफै हुनुहुन्छ भने कतिपय अपाङ्गता भएका परिवारको सदस्यहरू यहाँ तालिम लिइरहनु भएको छ। दृश्यमा हामी देखिरहेका छौँ दर्शकवृन्द, र उहाँहरूको अवस्था के हो त्यो विषयमा हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई नमस्कार।
नमस्कार।
यहाँ तालिम लिँदै हुनुहुन्छ हो?
हजुर।
आफ्नो परिचय दिनुहोस् अनि कहाँ हो घर र कति दिन भयो तालिम लिएको, यसबाट के उपलब्धि हासिल गर्नुभएको छ यहाँले, त्यो विषयमा जानकारी दिनुहोस् न।
मेरो घर कनकाई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुर। म अपाङ, मेरो नाम रघुनाथ उप्रेती। अब यसै संस्था भनौँ न अपाङ्ग सङ्घ संस्थाको वडा उपाध्यक्ष पनि हो।
अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ अहिले।
यहाँ तालिम लिँदै हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ यहाँले?
यो तालिमको लागि चाहिँ अब एक प्रकारको राम्रो लागेको छ। अब यस्तो आफू अपाङ्ग भएर पनि यसरी तालिम लिन पाउँदाखेरि आफूले आफ्नै ठाउँमा केही सिपमूलक कार्यक्रम सिकेर केही गर्न सकिन्छ, आफ्ना आय आर्जन गरेर आफ्नो आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा चाहिँ जो विश्वास लिएको छु। अहिले 42 43औँ दिनसम्ममा हामीहरूले सिक्दाखेरि हामीहरूले पहिला त सुरुमा अब केही जानेकै थिएन। अहिले कैँची काइयो कसरी चलाउने, कैँची कसरी चलाउने अनि मेसिन कसरी चलाउने भन्ने कुरा यहाँ सरहरूले सिकाउनु भयो। धेरै कुरा जानिएको छ, अझै पनि केही सिक्न बाँकी छ। जे होस् हामीलाई यतिसम्म कन्फिडेन्ट भइसक्यो कि अहिलेसम्म आएर लगभग हामीले पूर्ण रूपले 65 दिनको तालिम लिए पश्चात हामी पूर्ण रूपले चाहिँ सक्षम बन्छौँ जस्तो लागेको छ सर।
यहाँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विश्वस्त छौँ सर। हवस्।
नमस्कार, म चाहिँ पूर्ण प्रसाद खड्का, कनकाई नगरपालिका वार्ड नम्बर 5 मा हाल अब अहिले अपाङ्गता भएको व्यक्ति अथवा अपाङ्गता भएको घरको परिवारबाट म पनि एउटा यो सिपमूलक तालिममा आएको छु। 65 दिने तालिममा हामीले कपाल काट्ने बारबारको तालिम लिइरहेछौँ र अब मेरो पनि घरमा बुवा अपाङ्गता हुनुहुन्छ, त्यो कारणले म पनि अब यहाँनिर आएँ र सिक्दैछु। आज 43 दिन भयो हामीले तालिम सिकेको। तालिम सिकेको 43 दिनमा हामीले धेरै कुरा हासिल गरे जस्तो मलाई चाहिँ अनुभव हुन्छ, किनकि अब हामीलाई कैँची भनेको के हो, कसरी चलाउने, छुरा के हो भन्ने कुरा हामीलाई थाहा थिएन। अब अहिले हामीले कमसेकम कैँची चलाउन थाल्यौँ, कैँची होइन कसरी समाउने भन्ने कैँची समाउन पनि थाहा थिएन। अब कैँची हामी यहाँ समाउँथ्यौँ भने अहिले हामीले कैँची यहाँ समाउन थाल्यौँ भनेपछि कैँचीको काट्ने कसरी काट्ने अवस्था भनेर अब हामीले दुई चारजना स्कुलको विद्यार्थी पनि काट्यौँ। अब यो तालिमबाट हामीले धेरै उपलब्धि हासिल पनि गरेछौँ र यसरी नै हामीले तालिम गरेर अब यसरी नै हामीले सिकेर चाहिँ हामीले यही आफ्नै देशमा विदेश गएर पनि अब म 2-4 वर्ष विदेश बसेँ, त्यहाँबाट पनि केही हासिल त भएन। अर्काको देशमा दुःख गर्ने र त्यस्तो उपलब्धि त केही पनि हुनेवाला छैन, आफ्नो शरीर त उहीँ फालेर बेचेर आए जस्तो मात्रै हो। अनि अब यहीँ भएर आफ्नै देशमा सिपमूलक तालिम केही सिकेर आफ्नै घर परिवारसँग 2-4 पैसा कमाएर पनि आफ्नै पेट पाल्न पनि सकिन्छ भन्ने कुराले हामी यो तालिम लिइरहेछौँ र सन्तुष्ट पनि छौँ यो तालिममा।
अब यो नगरपालिकाले यो तालिमको आयोजना गर्यो होइन, नगरपालिकाप्रति यहाँको के छ त?
हजुर हजुर, नगरपालिकाप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब नगरपालिकाले हामीलाई जस्तै अब अपाङ्गता भएको व्यक्तिको घर परिवार अथवा अपाङ्गता भएको मान्छेलाई नि अब किन समेट्नु भयो भन्दाखेरि उहाँको परिवारमा पनि त अब अपाङ्गै व्यक्ति नै भए पनि उहाँको परिवारको सदस्यले केही काम गरेर उहाँलाई पाल्न त सक्नुहुन्छ भन्ने पनि उहाँहरूको धारणाले गर्दा अथवा देशमै आफ्नै देशमा पनि अब केही सिपमूलक तालिम गरेर आफ्नै देशमा पनि एउटा व्यापार बिजनेस पनि हुन्छ, युवाहरूले किन विदेश मात्रै जाउन्, युवाहरूले यिनीहरू गरून् भन्ने पनि गर्नुभएकोमा कनकाई नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँको परिवारमा कति सदस्य हुनुहुन्छ?
मेरो परिवारमा अहिले हामी आमा बुवा, म, श्रीमती अनि प्लस छोरा।
अनि मतलब तपाईँको बुवा अपाङ्गता हुनुहुन्छ, विदेश गएर पनि आउनुभयो होइन, केही सिप थिएन होला त्यति बेला विदेश जाँदा, र अब चाहिँ हातमा केही सिप बनाउने, आफ्नै परिवारसँग बसेर स्थानीय स्तरमै आफ्नै गाउँठाउँमा स्वरोजगार बन्ने उद्देश्य हो होइन।
हजुर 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 हो
आज 43औँ दिनमा यहाँ आइसक्नु भएको छ, कतिको उपलब्धिमूलक होला जस्तो यहाँले महसुस गर्नुभएको छ?
हजुर हजुर, धेरै नै उपलब्ध होला जस्तो छ, किनकि आज हामीले अब कपालै काट्न नआउने मान्छेले हामीले जस्ट कपाल त काट्न थालिसक्यौँ। हामीले दुई चारजनाको कपाल काटेर हेर्दा पनि सबैले ठिकै छ, राम्रै छ यतिको भन्नुभयो। हिजो घरतिर पनि यसो साथीभाइको पनि काट्यौँ, ट्राई गर्यो, उहाँहरूले पनि ठिकै छ भन्नुभयो भनेपछि उपलब्धि हासिलै हुँदैछ जस्तो अनुभव हुँदैछ मलाई पनि। किनकि अब बाहिरको व्यक्तिले पनि उयो गर्ने हो, प्रशिक्षण गर्ने कस्तो हुँदैछ भने बाहिरको व्यक्तिले पनि हेरिदिँदाखेरि दुई चारजनाले भनिदिनु भयो ठिकै छ, राम्रो छ यतिको भन्ने कुराले राम्रै लाग्दैछ सर।
ठिक छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।
जनजाति तथा आदिवासी समुदायको भाषा, संस्कृति र परम्परालाई जोगाउन नगरपालिकाले विविध सांस्कृतिक कार्यक्रम आयोजना गर्दै आएको छ। यसले नगरमा विविधता र सहअस्तित्वलाई बलियो बनाएको छ। सांस्कृतिक कार्यक्रमले समुदाय बीचको एकता र सहकार्यलाई प्रोत्साहन गरेको बताइएको छ। नगरपालिकाले लक्षित वर्गलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिएको छ। यसले नगरलाई समावेशी र न्यायपूर्ण समाजतर्फ अघि बढाएको बताइएको छ।
यी सबै उपलब्धिहरू संक्षेपमा हेर्दा महिला उद्यमशीलता तालिम साथै आय आर्जनको वातावरण निर्माण, हरेक बालबालिकालाई पोषण कार्यक्रम र खेलकुद सामग्री वितरण, ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण र सामाजिक सुरक्षा, दलित समुदायका लागि छात्रवृत्ति तथा आय आर्जन कार्यक्रम, अपाङ्गता भएका व्यक्तिका लागि स्वरोजगारमूलक तालिम र सहयोग उपकरण, जनजाति आदिवासी संस्कृतिको संरक्षणका लागि विविध सांस्कृतिक कार्यक्रम प्रमुख उपलब्धि भएको बताइएको छ। कनकाई नगरपालिकाले लक्षित वर्गलाई केन्द्रमा राखी गरेको यी उपलब्धिहरू नगरको सामाजिक समावेशीकरणतर्फको ठूलो कदमका रूपमा लिएको छ। यसले नगरलाई समृद्ध, न्यायपूर्ण र अवसरको समान पहुँच भएको समाज निर्माणतर्फ अघि बढाउन खोजेको सरोकारवालाहरू बताउँछन्।